दर्शकवृन्द नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछाने प्रकरणबारे विशेष जानकारी आजको समाचारमा। दर्शकवृन्द, रासोपाका नेताको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु, यतिखेर निकै ठुलो तनाव। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। र बालेन शाहको क्रेजले नेकपा एमालेको मुटु हल्लिएको छ। रवि लामिछाने प्रकरणबारे पनि विशेष जानकारी आजको समाचारमा। आखिरी नेकपा एमाले बालेन शाहसँग किन तर्सिरहेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी गगन कुमार थापा भावी प्रधानमन्त्रीको रेसमा रहँदा बालेन र गगन थापा बीच प्रधानमन्त्रीको रेस जारी, को होला त अब प्रधानमन्त्री, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो एक हप्ताको अवधिमा नेपाली बजारमा सुनको मूल्यमा तीव्र गिरावट आएको छ। यो एक साताको अवधिमा मात्रै सुनको मूल्य 27,800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत माघ 16मा 3,18,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य माघ 23 गतेसम्म हिजो आइपुग्दा 2,91,000 रुपियाँमा झरेको हो। यो साता सुनको मूल्य बढ्ने भन्दा घट्ने क्रम बढेको देखिन्छ। महासंघका अनुसार माघ 18 गते नेपाली बजारमा सुनको मूल्य 3 लाख रुपियाँ, माघ 19 गते 2,86,600 रुपियाँ, माघ 20 गते 2,90,300, माघ 21 गते 3,04,700 रुपियाँ, माघ 22 गते 2,95,200 रुपियाँमा कारोबार भएको थियो। हिजो भने बिहिबारको तुलनामा माघ 23 गते शुक्रबार पनि सुनको मूल्य 4,200ले घटेको छ। त्यस दिन सुनको मूल्य 2,91,000 रुपियाँमा कारोबार भएको थियो। समग्रमा यो साता सुनको मूल्य भारी गिरावट आएको हो। विवाह गर्ने लगनको महिना पनि भएको र मूल्य घटेकाले पनि सुनका गहना किन्न आउनेहरू बिस्तार बढ्न थालेको व्यवसायीहरूले जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिका नाममा भइरहेको चर्चालाई होहल्लाको संज्ञा दिएका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार सुनिश्चित गर्ने आफ्नो पार्टी नै मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील शक्ति भएको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी आफ्नो भएको प्रचण्डको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै प्रचण्डले तथाकथित नयाँ भन्नेहरूकै कारण देश सङ्कटमा परिरहेको आरोप लगाएका छन्। दाहालले विचार र एजेन्डाका आधारमा मात्रै नयाँ र को पुरानो भन्ने छुट्याउनु पर्ने तर्क गर्दै राष्ट्र र जनताको हितमा समर्पित हुने शक्ति नै वास्तविक नयाँ भएको प्रचण्डको भनाइ छ र आफ्नो पार्टी नै बिल्कुलै नयाँ ताजा भएको उनको दावी छ। पछिल्लो समयमा उनले माओवादीलाई कोल्याप्स पारेर यतिखेर कम्युनिस्ट पार्टी बनाएका छन्। त्यो पनि 22वटा टुक्रे घटक मिलाएर उनले नयाँ घटक बनाएका छन् र उनले चाहिँ यसपालिको निर्वाचनमा एकल बहुमत ल्याउने समेत दावी गरेका छन्। देशकै ठुलो शक्ति बन्ने प्रचण्डको हुङ्कार छ, यो भने जनताले पत्याइरहेको अवस्था छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत 22 भदौमा जेन्जी मागमाथि क्षुद्र टिप्पणी, चारै सुरक्षा प्रमुखको रिपोर्टिङ व्यवस्था गरेका ओली यतिखेर ठूलो घेराबन्दीमा परेका छन्। 22 भदौमा ललितपुरको गोदावरीमा रहेको सम्मेलन हल हाल जेन्जी विद्रोहमा जलाइएकोमा एमाले विधान महाधिवेशनको समापन प्रबन्धन दिने क्रममा एमाले अध्यक्ष ओली भनिरहेका थिए। एक थरी के जेन्जी के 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 भन्ने शब्दहरू गर्ने प्रदर्शन गर्ने रे प्रदर्शन कानुन सम्मत हुनुपर्छ। जबसम्म सामाजिक सञ्जाल कानुनी दायरामा आउने छैन, कुनै हालतमा खुल्ने छैन। अझ उनी थपेर जेन्जी मागमाथि क्षुद्र टिप्पणी सहित भनिरहेका थिए, संविधानभित्र सबै बस्नुपर्छ, संविधान नमान्ने कुरा पनि हुन्छ, प्रदर्शन प्रतिबन्धित ठाउँमा गर्न मिल्दैन, सरकारले त्यसलाई निगरानीमा राख्नेछ। सोही साँझ जेन्जी प्रदर्शन र त्यसमा हुन सक्ने सुरक्षा चुनौतीबारे नेपालका सुरक्षा अङ्गका चारै प्रमुख रिपोर्टिङका लागि बालुवाटार गएका थिए। प्रधान सेनापति अशोक राज सिगदेल, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापाले प्रदर्शन उग्र हुन सक्ने भएकाले उनीहरूको तत्कालीन मागका विषयमा विचार गर्दा उचित हुने सुझाव ओलीलाई दिएका थिए। प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीले सुरक्षा चुस्त राख्नु भनी उल्टै सुरक्षा अङ्गका प्रमुखलाई व्याख्या गरेर फर्काइदिए। बहालवाला प्रधानमन्त्रीले नै उल्टै पढाएर पठाएपछि सुरक्षा अङ्गका चारै प्रमुख बालुवाटारबाट निराश हुँदै फर्किएका थिए। उक्त विषयमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समेत जानकारी गराइएको थियो, तर रमेश लेखकलाई समेत ओलीले।
केही हुँदैन भन्ने आशयले कन्भिन्स गरेका थिए। 23 भदौमा जेनजी पुस्ता माइतीघर मण्डलामा जम्मा भएर नयाँ बानेश्वरसम्म मार्च पासमा अगाडि बढेका थिए। सो क्रममा एभरेस्ट होटल र इन्द्रेणी फुडल्यान्डतिर राखिएको ब्यारिकेडलाई छिचोलेर भिड संसद भवन अगाडि बढेको थियो। नयाँ बानेश्वरमा भिड पुगेपछि झडप, असुर ग्यास र पानीका फोहरा लगायतको प्रयोग भएको थियो। त्यति बेलासम्म 12 बजेको थियो। भिड संसद भवनतिर बढ्ने क्रममा त्यत्रो घटनाको रिपोर्टिङ हुँदा पनि ओलीले जेनजी पुस्ताको माग सम्बोधनका निम्ति कुनै प्रयत्न गरेनन्। बरु टुलु टुलु हेरेर बसे, जनताका छोराछोरी मारिएको टुलु टुलु हेरेर बसे, कञ्चटमा गोली हान्न आदेश दिएर मजाले बसे। बरु 15 चैत्रमा 2080मा राजसंस्थावादीले गरेको आन्दोलनमा 3 जनाको ज्यान गए पनि दबाउन सकिन्छ भन्ने सोचमा उनी पुगेर प्रदर्शन दबाउन उद्धृत गरे। उनले गृहमन्त्री रमेश लेखक मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई कर्फ्यू लगाउने आदेश दिन भनेको उच्च स्रोतले जनायो। सही अनुसार तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले नयाँ बानेश्वर संसद भवनको 4 किल्ला कायम गरी कर्फ्यू आदेश जारी गरे। प्रशासनले 12:30 बजेमा कर्फ्यू आदेश जारी गरेको भिडलाई पूर्ण सूचना भएन। संसद भवन अघितिर बढेको भिड नियन्त्रणका निम्ति सबै प्रकारका प्रहरीका स्रोत साधनको प्रयोग गरिसकिएको थियो। प्रहरीसँग भएको सबै प्रकारका उपायलाई प्रयोग गरिएको थियो, तर भिड रोकिएन। सिडिओलाई जानकारी गराइयो। उच्च स्रोतले भन्यो, सिडिओबाट आदेश आउनु अघि नै गोली चलाउन फिल्ड अफिसरलाई सेट मार्फत नै भनिसकिएको थियो। बानेश्वरमा बुलेटको गोली पहिलोपल्ट चलाउने आदेश 12:41 भएको खुलासा भएको छ। सो भिड नियन्त्रणमा फिल्डमा खटिएका प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीले जाँचबुझ आयोगलाई दिएको बयान पनि यही घटनाक्रमसँग मिलेको छ। सुरुवाती चरणमा विद्यार्थीको जुलुस हो, शान्तिपूर्ण गर्ने भनेका छन् भनेर हामी ढुक्क थियौँ। त्यही अनुसार जनशक्ति परिचालन भएको थियो। एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोडिएपछि र भिड संसद भवनतर्फ अगाडि बढ्न थालेपछि मात्रै बल प्रयोग गर्नु परेको तिवारीले बयानमा भनेका छन्। तिवारीका अनुसार प्रहरीले सुरुवातमा माइकिङ गरेर चेतावनी दिएको, त्यसपछि असुर ग्यास प्रहार गरिएको र अन्तत घोडामुनि लक्षित गरी रबरको गोली प्रयोग गरिएको थियो। भिडले संसद भवनतर्फ धक्का दिने, पर्खाल र गेट तोड्ने प्रयास गरेपछि मात्रै गोली चलाइएको छ। उनका अनुसार संसद भवन जिल्ला प्रहरी परिसरको कार्यक्षेत्रभित्र नपर्ने भएकाले सो क्षेत्रमा आफ्नो टोलीले बल प्रयोग नगरेको हो। तिवारीको बयानको लामो तथ्य के हो भने प्रहरीको सुरक्षा कार्यदलले संसद भवनको जिम्मेवार लिएको हुन्छ। उक्त कार्यदलमा सिधा प्रहरीको उपल्लो निकायबाट गोली हान्ने आदेश आउँछ। उच्च स्रोतका अनुसार यस्तो आदेश प्रधानमन्त्री गृहमन्त्रीले जानकारी नपाई आउने कुरै हुँदैन। प्रहरीका सेवानिवृत्त अधिकारीका अनुसार प्रधानमन्त्री र गृहमन्त्रीको तहबाट जसरी पनि संसद भवनको सुरक्षा गर्नु भनेपछि प्रहरीले गोली चलाउने आदेश पाएको पक्का पक्की छ। गोली चलाऊ भन्ने फौजीको जस्तो ठाडो आदेश हुन्न, राजनीतिक रूपमा नै जसरी हुन्छ जे गरेर हुन्छ जोगाउनुपर्छ भनेपछि हतियार बोकेको प्रहरीले गोली चलाउने आदेश पाएको ठानिन्छ, ती अधिकारीले जानकारी दिए। तिवारीले सबै कार्यवाही माथिल्लो कमान्डोको आदेश अनुसार गरिएको दावी गर्दै भनेका छन्। कतिपय आदेश सञ्चार सेट मार्फत आएका थिए भने केही निर्देशन मोबाइल फोन मार्फत प्राप्त भएका थिए। उनका अनुसार ती आदेशहरूको ध्वनि रेकर्ड उपत्यका प्रहरी कन्ट्रोल रुममा सुरक्षित हुन्छन्, जसको परीक्षणको आफ्ना भनाइहरूको पुष्टि गर्न सक्ने जाँचबुझ आयोगमा बयान दिएका थिए। आयोगले उक्त विषयमा जाँचबुझ गरिसकेको बताइन्छ। यसै साथ छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाउने अन्तिम तयारी समेत गरेको छ। कतिपय राजनीतिक विश्लेषकहरूले यति बेला भन्ने गरेका छन्, भदौ 23 गते काठमाडौँमा 19 र बाहिर 3 जना जेनजीको ज्यान गइसक्दा ओलीले राजीनामा दिएको भए अहिलेको अवस्था पक्कै पनि आउने थिएन। न भदौ 24 हुन्थ्यो, न त काङ्ग्रेसबाट शेरबहादुर देउबाको बहिर्गमन हुन सक्थ्यो। यसमा शेरबहादुर देउबाले पनि सरकारबाट हात झिकेर ओलीलाई राजीनामाका लागि दबाब दिन सक्नु पर्दथ्यो। त्यसो नगर्दा 24 गतेको घटनामा पीडित हुन परेको थियो। अहिले काङ्ग्रेस घर न घाटको भएका छन्। नेपाली काङ्ग्रेसबाट उनी गलत्यार निकालिएका छन् भने उनी अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने समेत गुमगाम छ। यता ओलीलाई भन्ने हत्याराको ट्याग लागिरहेको छ भने उनकै क्षेत्र गढ क्षेत्र मानिएको झापा क्षेत्र 5मा बालेन शाहले चुनौती दिएपछि उनको हार निश्चित जस्तै बनेको छ। चारैतिरबाट केपी ओली चोर हत्यारा चोर भन्दै नारा लगाइरहेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा ओली पनि निष्कासन हुने देखिन्छ। किनकि जेनजी आन्दोलनले देउबालाई विस्थापित गर्यो, माओवादी सकिएर नयाँ कम्युनिस्ट पार्टी बन्यो भने ओलीको बहिर्गमन झापा क्षेत्र नम्बर 5बाट पक्का पक्की जस्तो देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष दुःखद खबरतर्फ लागौँ। बझाङमा बैतडीको बस दुर्घटनामा मृत्यु भएकाहरूको एक आँगनबाट दाह संस्कारका लागि शव उठाइएको छ। एक परिवारका रहेका बझाङको मिथरचिर साद लगुडासाका नरेन्द्रराज जोशी, विष्णुदत्त जोशी, बसन्तराज जोशी, केशवराज जोशी, अशोकराज जोशी, किशन दत्त जोशी र विशन दत्त जोशीको शनिबार बिहान एकै ठाउँमा अन्त्येष्टिका लागि शव उठाइएको हो। जन्ती सवार बस दुर्घटनामा ज्यान गुमाएका केटा पक्षका 7 जनाको अन्त्येष्टिको लागि एकै आँगनबाट पार्थिव शरीर उठाइएको पित्थरचिर 7 वडा अध्यक्ष दिनेश।